नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
आसन्न निर्वाचनका लागि मतदाता नामावली र मतपत्र छपाईको काम तीव्र। प्रत्यक्षतर्फ 25 जिल्लाको 30 लाख मतपत्र छपाईको काम सकिएको आयोगद्वारा जानकारी।
देशभर चुनावको सरगर्मी बढिरहँदा संघीय राजधानीका मतदाताको चुनावप्रति आकर्षण देखिएन। जो आए पनि आश्वासन बाँड्ने भन्दै मतदाता निराश।
निर्वाचनका लागि 33 दिन बाँकी रहँदा फेरि बिउतियो संसद पुनर्स्थापनाको बहस। संवैधानिक वा कानूनी मामिलाबाट अदालत भाग्न नमिल्ने कानून व्यवसायीको तर्क।
बढ्दो टकरावका बीच अमेरिकासँग वार्ता गर्न इरान सहमत। वार्ताका लागि तयार भए पनि धम्कीपूर्ण वातावरणमा वार्ता सुरु नहुने इरानी विदेश मन्त्रीको प्रतिक्रिया।
र टी20 विश्वकप क्रिकेट खेल्ने नेपाली टोली अन्तिम तयारीमा। नेपालले युएईसँग 20 गते र क्यानाडासँग 22 गते वार्म अप म्याच खेल्ने।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले आसन्न निर्वाचनलाई लक्षित गरी मतदाता नामावली र मतपत्र छपाईको कामलाई तीव्रता दिएको छ। आयोगले आइतबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मतपत्र र मतदाता नामावली छपाईको कामलाई तीव्रता दिएको जानकारी दिए। उनका अनुसार समानुपातिक तर्फको मतपत्र छपाईको काम सकिएको छ भने प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु भएको छ। हालसम्म प्रत्यक्षतर्फको 25 जिल्लाको 30 लाख मतपत्र छपाईको काम सकिएको उनले जानकारी दिएका छन्। प्रवक्ता भट्टराईले समानुपातिकतर्फ आवश्यक 2,08,30,000 मतपत्रको छपाई कार्य सम्पन्न भइसकेको जानकारी दिए। उनका अनुसार गएको हप्तादेखि प्रत्यक्षतर्फका मतपत्र छपाई सुरु गरिएको हो। प्रत्यक्षतर्फ अब करिब 2 करोड मतपत्र मध्ये 1 करोड 70 लाख छपाई गर्न बाँकी रहेको आयोगले जनाएको छ। आयोगका अनुसार दैनिक 12 देखि 15 लाखको संख्यामा मतपत्र छपाई भइरहेको छ। मतदाता नामावली छपाईको काम पनि आगामी हप्तामा सकिने प्रवक्ता भट्टराईको भनाइ छ।
मतपत्र छपाईको काम चाहिँ हामीले समानुपातिक तर्फको 2,08,30,000 मतपत्र चाहिने नै त्यति हो, त्यति मतपत्र सबै छापिसक्यौँ र गएको हप्तादेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेर आजका मितिसम्म यो हिजो बेलुकासम्मको तथ्याङ्क हेर्दाखेरि यो 25 जिल्लाको 30 लाख मतपत्र चाहिँ प्रत्यक्षतर्फ पनि छापेर सम्पन्न भइसक्यो। अब बाँकी हामी करिब 2 करोड मध्ये 30 लाख छापेर भ्यौँ, 1 करोड 70 लाख छाप्ने हो र एक दिनमा 12 देखि 15 लाखको सङ्ख्यामा मतपत्र छापिन्छ। त्यो हिसाबले हामीले यो टार्गेट छिट्टै मिट गर्छौँ भन्ने हामीले अब एजम्सन गरेका छौँ। हामी कार्यतालिकाभित्रै छौँ।
निर्वाचनको मिति नजिकिँदै जाँदा आयोगले निर्धारित कार्ययोजना अनुसार कामलाई तीव्रता दिएको र अन्य कामलाई पनि अगाडि बढाउँदै लगेको जानकारी प्रवक्ता भट्टराईले दिएका छन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 21 व्यक्ति तथा संस्थासँग स्पष्टीकरण सोधेको छ। आयोगले आइतबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले केन्द्रीय आचार संहिता अनुगमन समितिमा परेका उजुरीमध्ये 21वटा उजुरीमा सम्बन्धित व्यक्ति तथा संस्थासँग स्पष्टीकरण सोधिएको जानकारी दिए। उनले स्पष्टीकरण सोधिएका 21 मध्ये 12वटामा जवाफ प्राप्त भइसकेको जानकारी दिएका छन्। बाँकीको जवाफ आउने क्रममा रहेको उनको भनाइ छ। उनका अनुसार आयोगले आचार संहिता उल्लङ्घनका घटनाको अध्ययन र विश्लेषण गर्न कार्यदल गठन गरेको छ। कार्यदलले सोधिएको स्पष्टीकरणमा जवाफ पठाएकाहरूलाई कारवाही गर्ने वा नगर्ने निर्णय गरेर केन्द्रीय आचार संहिता अनुगमन समितिमा सिफारिस गर्ने र उनले जानकारी दिएका छन्। नियतवश आचार संहिता उल्लङ्घन भएको पुष्टि भए आयोगले कारवाही गर्ने प्रवक्ता भट्टराईको भनाइ छ।
मध्ये 21वटा उजुरी मैले एकछिन अगाडि यो विज्ञप्ति तयार गर्दासम्मको यो 21 हो, अहिले चाहिँ यो बढेर 23 पुगेको भन्नुभएको थियो मैले साथीहरूले म यहाँ आउँदै गर्दाखेरि। जे होस् अब यो बढ्दै रहन्छ, एकछिनपछि 27 पनि होला। जे होस् अहिलेलाई चाहिँ मैले यहाँ 21 भने 21वटा उजुरीमा चाहिँ सम्बन्धित व्यक्ति संस्थालाई स्पष्टीकरण सोध्ने काम गरेको छ आयोगले र त्यसरी गर्दाखेरि 12वटाबाट जवाफ आइसकेको छ, अरूको चाहिँ जवाफ आउने क्रममा छ। र आयोगले कानुन बमोजिम ड्यु प्रोसेस अफ ल भन्छौँ हामी, कानुनको जुन चरणहरू हुन्छ, कुनै पनि कानुनले कसैलाई सफाइको मौका नदिइकन कारवाही गर्नु हुँदैन भन्ने व्यवस्था सबै कानुनमा गरिएको हुन्छ।
त्यसैगरी निर्वाचन आयोगले डिजिटल माध्यमबाट मिथ्या सूचना प्रसारण गर्नेलाई पहिचान गरी कारबाही गर्न सिफारिस गरेको छ। आयोगको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र EIDC अन्तर्गतका निकायहरूले मिथ्या सूचना प्रवाह गर्नेहरूको पहिचान गरेको आयोगका प्रवक्ता भट्टराईले जानकारी दिए। गलत सूचना, मिथ्या सूचना र घृणास्पद अभिव्यक्ति जस्ता हानिकारक सूचनाहरू फैलिरहेको उनले बताएका छन्। उनका अनुसार हानिकारक कारण सूचना फैलाउने 120वटा सामग्री विद्युतीय कारोबार ऐन 2063 अनुसार कारवाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा पठाइएको छ। त्यस्तै 6वटा सामग्री दूरसञ्चार प्राधिकरण ऐन 2052 अन्तर्गत नेपाल दूरसञ्चार प्राधिकरण, 15वटा प्रेस काउन्सिल ऐन 2048 अन्तर्गत प्रेस काउन्सिल नेपाल र निर्वाचन आचार संहिता 2082 उल्लङ्घन सम्बन्धी 34वटा सामग्री केन्द्रीय आचार संहिता अनुगमन समितिमा पठाइएको उनले जानकारी दिए।
पछिल्लो अवस्था हेर्दाखेरि के देखियो भन्दाखेरि 120वटा कन्टेन्टहरूलाई चाहिँ यो विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाहीका लागि यो नेपाल प्रहरीको साइबर ब्युरोमा पठाइएको छ। त्यस्तै 6वटालाई दूरसञ्चार प्राधिकरण ऐन 2052 अन्तर्गत कारबाहीका लागि दूरसञ्चार प्राधिकरणमा पठाइएको छ। 15वटालाई प्रेस काउन्सिल ऐन 2048 बमोजिम कारबाहीका लागि प्रेस काउन्सिलमा पठाइएको छ। त्यस्तै 34वटालाई निर्वाचन आचार संहिता 2082 को उल्लङ्घन भएको देखिएको हुनाले सो बमोजिम कारबाही गर्नको लागि केन्द्रीय आचार संहिता अनुगमन समितिमा पठाइएको छ।
प्रवक्ता भट्टराईका अनुसार आयोगको कल सेन्टरमा हालसम्म 1677वटा प्रश्न प्राप्त भएको पनि जानकारी दिए। तीमध्ये सबैभन्दा बढी मतदाता नामावली सम्बन्धी 906वटा प्रश्न रहेका छन्। आचार संहिता सम्बन्धी 135, मतदाता शिक्षा सम्बन्धी 61 र अन्य विषयका 575वटा प्रश्न प्राप्त भएको उनले जानकारी दिएका छन्।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले मुलुकको कार्यकारी प्रमुख राष्ट्रपति हुनुपर्ने प्रस्ताव सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्ने व्यवस्थामा जोड दिएर आफ्नो पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरेको बताएका छन्। घोषणापत्रमा प्रतिनिधि सभा पूर्ण समानुपातिक हुनुपर्ने र सरकारमा विज्ञहरूको सहभागितालाई प्राथमिकतामा राख्नुपर्ने उल्लेख गरिएको छ। महासचिव विप्लवले प्रतिनिधि सभामा सबै वर्ग, क्षेत्र र समुदायको प्रतिनिधित्व गराउने गरी पूर्ण समानुपातिक हुनुपर्ने प्रस्ताव गरिएको बताएका छन्। उनले सरकारमा विज्ञहरूको उपस्थितिलाई बलियो बनाउने कुरालाई घोषणापत्रमा प्राथमिकता दिएको बताएका छन्।
त कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष आउने भएपछि प्रतिनिधि सभा कस्तो हुनुपर्छ भन्दाखेरि प्रतिनिधि सभा पूर्ण समानुपातिक हुनुपर्छ। त्यसमा वर्गको प्रतिनिधित्व, जातिको प्रतिनिधित्व, लिङ्गको, समुदायको, विभिन्न क्षेत्रको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ र त्यो प्रतिनिधित्व सम्पूर्ण समानुपातिक हुनुपर्छ, जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचनद्वारा आउने हुनुपर्छ र त्यो प्रतिनिधि सभाले राज्यका नियम कानुन, अन्तर्राष्ट्रिय मामिला आदि इत्यादिमा मुख्य भूमिका पुरा गर्नुपर्छ। त्यो चाहिँ संसदबाट सरकार निर्माण गर्ने अहिलेसम्मको परम्परागत प्रक्रियालाई अन्त्य गर्नुपर्छ भन्ने हाम्रो छ।
घोषणापत्रमा युवाहरूको विदेश पलायनलाई रोक्नका लागि देशभित्रै रोजगारीको अवस्था सृजना गर्ने, भारतसँग गरिएको कुनै पनि खालका असमान सन्धि सम्झौता खारेज गर्ने लगायतका बुँदा समावेश गरिएका छन्। महासचिव विप्लवले आर्थिक क्षेत्रको विकासका लागि आम जनतालाई उत्पादनमा जोड्ने गरी काम गर्नुपर्ने प्रतिबद्धता पनि आफूहरूको रहेको बताएका छन्। संविधान पुनर्लेखनको विषय पनि घोषणापत्रमा उल्लेख गरिएको छ।
प्रतिनिधि सभा सदस्यको निर्वाचन आउन 32 दिन मात्रै बाँकी रहेका बेला देशभर चुनावी सरगर्मी बढेको छ। तर काठमाडौँ क्षेत्र नम्बर 2 मा भने माहौल केही फरक छ। यो क्षेत्रमा मतदाताहरूको चुनावप्रति आकर्षण कम देखिएको छ। उनीहरू पुराना दलहरूले विगतमा भोट माग्ने बेलामा आश्वासन मात्रै बाँडेको भन्दै अब नयाँ दलका उम्मेद्वारहरूप्रति केही आशा जागेको बताएका छन्। एक रिपोर्ट।
दर्शकबिनहरू, यति बेला हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने साँखु स्थित शङ्खरापुर नगरपालिकामा आइपुगेका छौँ र यो नगरपालिकाका स्थानीयहरूले अर्थात् जुन चुनाव नजिकै छ त्यो चुनावको मुखमा यहाँका मतदाताहरूले के राय राखिरहेका छन्, उम्मेदवारहरूको विषयमा उनीहरूले कस्तो खालको उम्मेदवारहरूको चाहना राखेका छन् र यहाँको स्थानीय समस्याहरू के के छन् त, उनीहरूले वर्षौँदेखि के समस्या भोग्दै आएका छन् र विगतमा चुनाव लडेर र जितेर गएका यस क्षेत्रका उम्मेदवारहरूले अथवा सांसदहरूले के के समस्या समाधान गरेर उनीहरूले अबको दिनमा कस्ता उम्मेदवारहरू छनौट गर्नेछन्, यसै विषयमा केन्द्रित रहेर हामीले यहाँका मतदाताहरूसँग कुराकानी गर्नेछौँ।
नमस्ते, म जयराम श्रेष्ठ, क्षेत्र नम्बर 2 निर्वाचन शङ्करापुर नगरपालिकाबाट। यहाँ अब नयाँ नयाँ उम्मेदवार आउनुहुन्छ, जितेर पनि जानुहुन्छ हाम्रो क्षेत्र नम्बर 2बाट। तर यहाँबाट जितेर जानुहुनेहरू प्रधानमन्त्री नै हुनुहुन्छ। तर यहाँको समस्या भनेको जिउका त्यो नै छ। अब जस्तै बाटो भनौँ, खानेपानीहरू, अब भित्री बजारहरू भयो, यहाँको अब जग्गाको मापदण्डहरू भयो, यहाँ समाधान चाहिँ त्यति खासै छैन। अब यहाँ नयाँ उम्मेदवार आउनुहुन्छ, जितेर जानुहुन्छ, पछि फर्केर आउनुहुन्न।
हजुर नमस्ते, म जगन्नाथ श्रेष्ठ, एक शङ्खरापुर वडा नम्बर 7 मा बस्छु। अब हुन त यो विगतमा जुन समस्या छ त्यो समस्या अहिले पनि छँदैछ। यो जुन समस्या हो त्यो समस्या समाधान त पक्कै पनि भएको छैन जस्तो लाग्छ। किन भन्दाखेरि अब हुन त समयअनुसार बाटोघाटो त बन्ने स्वाभाविकै हो र अब जनस्तरमा चाहिँ केही परिवर्तन आउनु त्यो स्वाभाविकै हो। तर यहाँको मेन समस्या भनेको हाम्रो शङ्खरापुर वडा नम्बर 6 र 7 को मुख्य समस्या भनेको ड्रेन हो, मेजर समस्या। त्यो ड्रेनको समस्या अहिले पनि हल भएको छैन। ड्रेनको समस्या हल नभएसम्म हामीले चाहिँ यहाँ यो समस्या हल भयो भनेर चाहिँ हामीले भन्न नसक्ने अवस्था छ। हिजोको दिनमा पनि हामीले सोभिता गौतमजीलाई पटक पटक पनि हामीले अनुरोध गरेका हुन्। उहाँ अब जुन रासोपाबाट उहाँले जित गर्नुभयो त्यसको लागि उहाँलाई बधाई पनि खुसीको पनि कुरा हो। अब आगामी दिनमा एउटा चाहिँ तपाईँको चाहिँ प्रचारबाजीले मात्र हुँदैन कि एउटा सिद्धान्त, भिजन र चाहिँ एउटा आफ्नो वे पनि यो हो भनेर चाहिँ जनताको माझमा चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ।
खास भन्यो भने यहाँ जति पनि अहिलेसम्म उम्मेदवारहरू आएका छन्, यस क्षेत्रभन्दा बाहिरको उम्मेदवारहरू आएका छन्। अनि यसकारण ती जति पनि जितेर गएका छन् यस क्षेत्रतिर ध्यान गएको देखिएको छैन। अब इलेक्सनको अगाडि आउँछन्, अब त्यसपछि सायद बेपत्तै भएको देखिन्छ, त्यति काम चाहिँ गरेको देखिएको छैन। दलगत रूपमा पनि भएको देखिँदैन। अनि त्यही हो, इलेक्सनको अगाडि आउँछ। अहिलेको इलेक्सनमा त मैले देखेअनुसार यहाँ केही पनि प्रचार प्रसार कुनै पनि दलको देखिएको छैन।
विगतमा माधव कुमार नेपाल, सोभिता गौतम जस्ताले चुनाव लडिसकेको यस काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा यसपालिको निर्वाचनमा भने केही नयाँ अनुहारहरू चुनावी मैदानमा उत्रिएको अवस्था छ र उनीहरूप्रति पनि यहाँका मतदाताहरूले केही सकारात्मक प्रतिक्रिया जनाएको अवस्था छ, जहाँ उनीहरूले पुराना दलहरूभन्दा पनि नयाँ र युवाहरूलाई चाहिँ मौका दिएर यहाँका समस्याहरू समाधान गर्न अग्रसर हुने आशा र अपेक्षा समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, साँखु, काठमाडौँ।
सप्तरी निर्वाचन क्षेत्र 1मा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 22 जनाले उम्मेदवारी दिएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, बाटोघाटो निर्माण, दलित र मुसहर बस्तीहरूमा बेघर रहेकाहरूलाई घर, निशुल्क शिक्षा, रोजगारी यहाँको प्रमुख चुनौती हो। मतदाताहरू पनि विकास निर्माणका कार्य गर्नेहरूलाई मात्र निर्वाचित गर्ने बताउँछन्। निर्वाचन क्षेत्र 1 का जनताले कस्तो उम्मेद्वार खोज्दैछन् त? एक रिपोर्ट।
यति बेला म सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा छु, कञ्चनरूप बजारमा, जहाँ स्थानीय मतदाताहरूका अनुसार यसपटकको निर्वाचनमा हामीले चाहिँ राम्रो उम्मेदवारलाई जिताउने यहाँका स्थानीयहरूले भनिराखेका छन्। स्थानीयहरूका अनुसार देशमा विभिन्न समयमा व्यवस्था बदलियो, तर यहाँका चाहिँ स्थानीयहरूको चाहिँ अवस्था बदल्न सकेन। स्थानीयहरूका अनुसार जसले यसपटकको निर्वाचनमा अवस्था बदलिन्छ र अवस्था बदलिने वातावरण दिन्छ, उसैलाई निर्वाचनबाट चाहिँ निर्वाचित गरेर सप्तरी क्षेत्र नम्बर 1 बाट चाहिँ संसद पठाउने यहाँका स्थानीयहरू मतदाताहरूको भनाइरहेको छ।
जो राम्रो गर्छ त्यसलाई दिने हो नि। अब दिने बेलामा आउँछ सबैजना भन्छ राम्रो हो, अब पछि गएर अब हामी जसलाई दिने हो उहाँले पनि हामीलाई हेर्नुपर्ने हो, त्यही हो। अब केही छैन, जसले हामीलाई दिन्छ राम्रो गर्छ हामी त्यसैलाई
फेरि अब विकास भओस् न, प्रायः जस्तो अब पुरानो उमेरको मान्छेहरूले अलिक विकास हुँदैन नि त उहाँहरूको बिचमा, त्यही कारण हामी नयाँ युवालाई नै चिन्ने।
जसको घोषणापत्र राम्रो छ, सोच राम्रो छ, जनताले उसैलाई निर्वाचित गर्छ, यहाँ हामीले पनि उसैलाई सहयोग गर्छ।
अरे गोरु आयो बाह्र सिंह भन्छ नि, त्यस्तो हुनु हुँदैन, त्यसरी संसद चल्दैन। त्यसरी संसदमा लुट गर्छन् फुपूको श्राद्ध। अब जब शेरबहादुर देउवाको कुरा गर्नुहोस्, उहाँ जेन्सी आन्दोलनमा घरमा कति नोट थियो आगो लगायो, त्यस्तो नेता चाहिँदैन। पैसा जम्मा गर्ने नेता चाहिँदैन, देश विकास गर्ने। अब यो बुढो मान्छे चाहिँ बिमारी पर्छ, गरिब छ, यसको उपचार कसले गर्ने? सरकारले लिनुपर्छ। औषधि कसले गर्ने? सरकारले मेन्टेनेन्स गर्नुपर्ने। हाम्रो कृषि प्रधान देश हो, गरिबको देश हो यो नेपाल, अरू विकसित देशको तुलनामा। तर राम्रो ढङ्गले कसरी लाने, कसरी जान्छ, त्यस्तो नेता चाहिन्छ।
कञ्चनरूप नगरपालिका 8 मा सदा बस्तीमा यति बेला हामी छौँ। सदा बस्तीका स्थानीयहरूका अनुसार यसपटकको निर्वाचनमा हामीलाई नभएको घर, यहाँ नभएको नाला, यहाँ नभएको रोड जसले व्यवस्थित गरिदिन्छ सदा बस्तीबाट पनि उसैलाई मत जान्छ। घर नभएकाहरूलाई घर दिनुपर्छ, खान बस्ने र रोजगारीको समेत व्यवस्था गरिदिनुपर्छ सदा बस्तीका स्थानीयहरूले माग गरिराखेका छन्।
अनकर जमीनमे बैठल छियै, रहैके आस नहि छै। वह जमीनवला एतियै जे पैसो कहिके मांगतियै तऽ पास करतियै कने, तऽ अपन से लए के बेटा पुतोह रहतियै। आ अखनी अपने से अथीमे नहि छै हाथ पर, आ बेटा पुतोहके पालऽमे जमीनवला भगा देतै कि की करतै से हमरो कतबे दुखी छियै अखनी।
मेरो घरको लागि, हामीहरूको घरको लागि केही नाला न केही न जमिन जथाको केही समस्यासम्म कसैले हेल्प गरेन। आज 20 वर्ष, 25 वर्ष, 30 वर्ष बितिसक्यो, कसैले मतलब केही वास्ता गरेन, कोही सरकारसम्म हामीहरूलाई वास्ता गरेन। हामी के व्यवसायमा छौँ, के छौँ, कस्तो छौँ, त्यो त जसको जग्गा हो त्यसैको म बसिरहेको छु। र पनि त्यसले चढाइ गरेको भए हामी बाटोमा हुन्थ्यौँ।
निर्वाचन क्षेत्र नम्बर 1 का अधिकांश नागरिकहरूको एकमात्र भनाइरहेको छ, विकास गर्नेलाई यसपटक मतदान गर्ने, स्थानीयहरूमा रोजगारीको समस्यालाई अन्त गर्ने, यहाँका स्थानीयहरूमा चाहिँ बाटोघाटो नाला निर्माण लगायतका विकासका काम हुने र गर्न सक्ने उम्मेद्वारलाई मात्र भोट गर्ने यहाँका स्थानीयहरू बताउँछन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 मा 1,19,043 मतदाता रहेका छन् भने एक सिटका लागि यहाँ 22 जनाले चाहिँ आफ्ना मनोनयन दर्ता गराएका छन्। ग्लोबल टेलिभिजनका लागि रूपेश यादव, कञ्चनरूप, सप्तरी।
कफीका लागि परिचित गुल्मी जिल्ला लुम्बिनी प्रदेशको एक पहाडी जिल्ला हो। गुल्मीमा प्रतिनिधि सभा सदस्यका लागि दुईवटा निर्वाचन क्षेत्र रहेका छन्, जसमा नेपाली कांग्रेसका निवर्तमान सांसद चन्द्र भण्डारी र नेकपा एमालेबाट प्रदीप गेवाली बीच दोहोरो प्रतिस्पर्धा हुँदै आएको छ। यसपटक गुल्मी 1मा 2079 सालमा नेपाली कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवासँग डडेलधुराबाट स्वतन्त्र निर्वाचन लडेका सागर ढकाल गुल्मीमा रासोपाबाट उम्मेद्वार बनेसँगै चुनावले नयाँ मोड लिएको छ। एक रिपोर्ट।
शान्तिका अग्रदूत भगवान बुद्धको जन्मस्थल लुम्बिनी प्रदेशको 12 जिल्ला मध्येको एक पहाडी जिल्ला गुल्मी हो। पालैपालो कांग्रेस एमाले जित्दै आएको गुल्मी 1मा आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकालले उम्मेदवारी दिएसँगै चुनावी सरगर्मीले नयाँ मोड लिने आकलन हुन थालेको छ। 2079को चुनावमा डडेलधुरामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग स्वतन्त्र उम्मेदवारी दिएर प्रतिस्पर्धा गरेसँगै देशव्यापी चर्चामा आएका ढकाल यसपटकको निर्वाचनमा भने गुल्मी 1मा कांग्रेस एमाले बीच 18 वर्षदेखिको विरासत भत्काउने दावी गरिरहेका छन्। पछिल्लो चारवटा संसदीय निर्वाचनमा गुल्मी 1 नेपाली कांग्रेस र नेकपा एमाले आलो पालो जित्दै आएको छ। फागुन 21को प्रतिनिधि सभा निर्वाचनका लागि पनि 18 वर्षदेखिका सदाबहार प्रतिस्पर्धी रहेका कांग्रेसका चन्द्र भण्डारी र एमालेका प्रदीप ग्यावाली चुनावी मैदानमा उत्रिएका छन्। भण्डारी र ग्यावालीसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ढकाल र नेपाली कम्युनिस्ट पार्टी नेकपाले सुदर्शन बराललाई उम्मेद्वार बनाएको छ।
पुराना दलका पुरानै उम्मेद्वार रहँदा रासोपा र नेकपाले प्रतिस्पर्धामा उतारेका उम्मेद्वारको इन्ट्रीले गुल्मी 1 को चुनावी सरगर्मी बढाएको छ। राष्ट्रिय राजनीतिमा बौद्धिक र शालीन नेताको छवि बनाएका ज्ञवाली र भण्डारी ढकाल र बरालको उपस्थितिले दबावमा देखिन्छन्। 1,22,186 मतदाता रहेको क्षेत्रमा राजनीतिक दलका 10 जना र स्वतन्त्र 11 जना उम्मेद्वारसहित 21 जनाको उम्मेदवारी परेको छ। तर त्यहाँको राजनीतिक पृष्ठभूमिलाई आधार मान्ने हो भने यसपटक यिनै चार दलबीच मुख्य प्रतिस्पर्धा हुने निश्चित छ। स्थापित पुराना दल र नयाँ राजनीतिक शक्तिको उदयले प्रतिस्पर्धा रोचक बन्दै गएको गुल्मी 1मा उम्मेद्वारहरू गाउँ टोल पुगेर आफ्नो चुनावी अभियानलाई तीव्रता दिइरहेका छन्।
पुगेको छ धेरैजनालाई, धेरैजनालाई पुगेको छ बाबु। जस्तो मलाई झिकेर राखेर कुन चाहिँ राखेर बाबु कति रोइ।
गुल्मी एकले के भन्छ? गुल्मी एकले के भन्छ? गुल्मी एकले के भन्छ?
तपाईँले के गरे यस्तो, तपाईँ आफू चाहिँ परिवर्तन नहुने, हामीलाई चाहिँ परिवर्तन हुन भन्ने भनेर डडेलधुराका जनताले सोध्छन् तपाईँहरूलाई। सोध्दै गर्दा तपाईँले उत्तर दिने कि नदिने? उत्तर दिने हो भने यसपालि तपाईँले कायापलट गर्नुपर्छ। यसपालि हामीले प्रधानमन्त्री, हाम्रो युवा प्रधानमन्त्री ल्याउनुपर्छ। देशको 75 वर्षमा पहिलोपटक यदि नयाँ युवा ल्याउँदैछौँ, विश्व इतिहासै क्रिएट हुँदैछ है। फेरि अर्को कुरा।
पुराना दलका उम्मेद्वारहरूले आफ्नो राजनीतिक विरासत जोगाउन र नयाँ दलका उम्मेद्वार इतिहास बदल्ने जमर्कोमा छन्। तर जनमत कसको पक्षमा जान्छ भन्ने कुरा फागुन 21 पछि मात्रै थाहा हुनेछ। 2079 को निर्वाचनमा एमालेका ज्ञवालीलाई काङ्ग्रेसका भण्डारीले जम्मा 1592 मतान्तरले पराजित गरेका थिए। निर्वाचन भण्डारी 33,744 मतका साथ विजय हुँदा ज्ञवालीले 32,152 मत पाएका थिए। यो जितका लागि नेपाली काङ्ग्रेसलाई तत्कालीन नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा लगायतका 5 दलीय गठबन्धनको सहयोग प्राप्त थियो भने एमाले एक्लै चुनाव लडेको थियो। समानुपातिकतर्फ एमालेलाई 28,543 मत, काङ्ग्रेसको 23,413, रासोपाको 8,116 र तत्कालीन माओवादी केन्द्रले 6,257 मत पाएका थिए। 2074 को निर्वाचनमा माओवादी केन्द्रसँगको गठबन्धनमा भने एमालेका ज्ञवालीले 7,558 बढी मतान्तरले भण्डारीलाई पराजित गरेका थिए। त्यतिबेला ज्ञवाली 37,814 मतसहित विजयी हुँदा भण्डारीले 30,256 मत पाएका थिए। 2070 भन्दा पहिले गुल्मीमा 3वटा निर्वाचन क्षेत्र रहँदा यो क्षेत्र 2मा पर्दथ्यो। 2064 को संविधान सभाको पहिलो निर्वाचनमा ज्ञवालीसँग पराजित भएका भण्डारी 2070 को निर्वाचनमा ज्ञवालीसँग बदला लिँदै 2508 मतान्तरले विजय भएका थिए। यो भण्डारीको पहिलो संसदीय यात्रा पनि थियो भने ज्ञवाली 2056 को आम निर्वाचनमै निर्वाचित भएर संसदमा पुगिसकेका थिए। 2056 सालदेखि चुनावी प्रतिस्पर्धामा ओर्लिएका ज्ञवाली यसपालि चौथो जितको दाउमा छन् भने भण्डारी 2079 को विजयलाई जोगाउने प्रयासमा छन्। ज्ञवाली र भण्डारीले आफ्नो व्यक्तिगत साख र राजनीतिक विरासत जोगाउन गरिरहेको प्रयासमा अब रासोपाका ढकाल र नेकपाका बराल चुनौतीका रूपमा देखिएका छन्। 2079 को निर्वाचनमा डडेलधुरा पुगेर नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा विरुद्ध चुनाव लडेर चर्चा कमाएका ढकालले डडेलधुरामै 13,000 भन्दा बढी मत ल्याएका थिए। उनी देशका युवामाझ आशलग्दो रूपमा लोकप्रिय भइरहेका छन्। यसपटक पनि मनोनयन दर्ताभन्दा केही दिन अघिसम्म सागर डडेलधुराबाटै चुनाव लड्ने चर्चा थियो, तर अन्तिममा उनले आफ्नै गृह जिल्ला गुल्मी 1लाई रोजेर उम्मेदवारी दिएका छन्। प्रचार बिनै अघिल्लो निर्वाचनमा 8,000 समानुपातिक मत पाएको रासोपाले यसपालि देशव्यापी प्रचार गर्दा त्यसको प्रभाव गुल्मीमा पनि स्वतः पर्नेछ। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा गरी बालेन शाहको रासोपा प्रवेशले पनि जनमतमा प्रभाव पार्ने आकलन छ। त्यसमाथि देउबा विरुद्ध चुनाव लडेका ढकालको आफ्नै पहिचान एक मुखर युवाको छविका साथै देशमा देखिएको राजनीतिक पुस्तान्तरणको लहर पनि उनकै पक्षमा हुने देखिन्छ, जसले पुराना अनुहारहरूका लागि चुनौती बन्न सक्ने संकेत देखिएको छ।
स्पेसल जाने हो बागलुङ मूर्तिबारीसम्म जाने म बागलुङ पनि जाने हो, गुल्मी मात्रै त आज भेटेको बहुत खुसी लाग्यो। मैले हिजो कार्यक्रम हेरेको थिएँ साँझ। म एम प्रसाद घिमिरे, मेरो मुसिकोट धरमपानी मेरो घर हो। म एकदम एमाले कट्टर व्यक्ति हो। म जिल्ला कमिटीको नेता सहित बनेको मान्छे हो। तर आजका दिनदेखि म हिजोका दिनदेखि कुनै पनि स्वार्थ छैन, कुनै पनि एमाले काङ्ग्रेस माओवादी व्यक्ति जो भन्दिनँ, पार्टी जो भन्दिनँ।
यता 2064 सालमा साबिक क्षेत्र नम्बर 1बाट संविधान सभा सदस्य र 2074 सालमा प्रदेश सभा सदस्य निर्वाचित हुँदै प्रदेश मन्त्री समेत बनिसकेका नेकपाका सुदर्शन बराल एमाले र काङ्ग्रेसका असन्तुष्ट मत रासोपातिर गए त्यसको फाइदा आफूलाई मिल्ने आशमा छन्। यस हिसाबले गुल्मी 1मा रोचक प्रतिस्पर्धा हुने क्षेत्र मध्येमै पर्ने देखिएको छ। गुल्मी 1मा कालीगण्डकी गाउँपालिका, सत्यवती गाउँपालिका, चन्द्रकोट गाउँपालिका, रुरु गाउँपालिका, गुल्मी दरबार गाउँपालिका र रेसुङ्गा नगरपालिकाको 7 देखि 14 वडा समेटिएको छ। कुल 50वटा वडा पर्ने यस क्षेत्रमा काङ्ग्रेसले 23वटा वडा र एमाले 22वटा वडा जितेको छ। माओवादी केन्द्रले भने 3वटा, जनमोर्चाले 1वटा र एकजना स्वतन्त्र उम्मेद्वारले पनि वडा अध्यक्ष जितेका छन्। यसरी साना ठूला दलहरूको प्रभाव देखिएको यहाँको स्थानीय राजनीतिले पनि चुनावी प्रतिस्पर्धा रोमाञ्चक हुन सक्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संसद पुनर्स्थापनाको बहस फेरि सुरु भएको छ। संसद विघटन असंवैधानिक भएको भन्दै विघटित संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सर्वोच्च अदालत गएर रिट दायर गरेका थिए। तर 3 महिना बित्दा समेत सर्वोच्च अदालतले अझैसम्म पेशी तोक्न सकेको छैन। सर्वोच्चले पेशी नतोकेपछि निर्वाचनको मुखमा सेलाएका राजनीतिक दलहरू फेरि संसद पुनर्स्थापनाको बहस बिउताउने पक्षमा उत्रिएका छन्। एक रिपोर्ट। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको मुद्दाको सुनवाईमा ढिलाइ गरेपछि राजनीतिक दलहरू संसद पुनर्स्थापनाको मुद्दा बिउताउने पक्षमा उभिएका छन्, जसका कारण अब निर्वाचनको मुखमा संसद पुनर्स्थापनाको बहस फेरि सुरु हुने भएको छ। संसद विघटन असंवैधानिक भएको भन्दै गत कार्तिकमै विघटित संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सर्वोच्च अदालत गएका थिए। सर्वोच्च अदालतले संसद पुनर्स्थापना रिटमा संवैधानिक परिषद गठन गरे पनि हालसम्म फैसला आएको छैन। संसद पुनर्स्थापनाको विषय जटिल भएकाले यसको सम्पूर्ण काम कारबाही सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका संवैधानिक परिषदले हेर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्। कुनै पनि संवैधानिक वा कानूनी मामिलाहरू यदि अदालतमा प्रस्तुत हुन्छन् भने त्यसबाट सर्वोच्च अदालत भाग्न नमिल्ने वरिष्ठ अधिवक्ता त्रिपाठीको भनाइरहेको छ।
संसदको जुन विघटन भयो त्यसपछि सर्वोच्च अदालतमा रिट पिटिसनहरू दायर भयो। रिट पिटिसन दायर भएपछि सर्वोच्च अदालतले यसको प्रारम्भिक सुनवाई गर्यो, त्यसमा सोकज नोटिस जारी गर्यो। तर धेरै लामो समय बितिसक्यो, महिनौ बितिसक्यो। यो एउटा महत्त्वपूर्ण संवैधानिक मामिला हो, महत्त्वपूर्ण संवैधानिक प्रश्न हो। यो प्रश्नमा चाहिँ सर्वोच्च अदालत अहिलेसम्म प्रवेश गरेको छैन। यथार्थ के हो भने कुनै पनि संवैधानिक कानुनी मामिलाहरू यदि अदालतमा प्रस्तुत हुन्छ भने अदालतले त्यसबाट भाग्न मिल्ने चाहिँ छुट हुँदैन।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि संसद विघटनसँगै देशको राजनीतिक परिस्थिति नै फेरबदल भएको थियो। संसद विघटन असंवैधानिक भन्दै सर्वोच्चमा दायर भएको मुद्दामा 4 महिनासम्म पेशी समेत तोकिएको छैन। सर्वोच्चमा रिट दायर भएपछि लिखित जवाफ मागेर 2-3 दिनमा सुनवाई गर्नुपर्ने नियम भए पनि अदालतले ढिलाइ गरेको कानूनविदहरूको भनाइ छ। यस्ता विषयहरू संवैधानिक र कानूनी प्रक्रियामा प्रवेश गरेपछि कुनै पनि बाहिरी भिडले विचलित हुन नपाउने र पछिल्लो समय अदालत नै एक किसिमको मनोवैज्ञानिक त्रासमा भएको जस्तो देखिएको कानून व्यवसायी त्रिपाठीको बुझाइ छ।
अब अदालत नै एउटा नजानिदो किसिमका एउटा मनोवैज्ञानिक त्रासमा परेको जस्तो देखिन्छ। यो मुद्दाको मामलामा मैले देखेको अदालत आफै एउटा नजानिदो किसिमको मनोवैज्ञानिक त्रासमा छ। त्यसकारण अदालतले जस्तो भन्नुहोस् न, it's unlikely, किनभने योभन्दा अगाडि चाहिँ एउटा चाहिँ सुनवाईको मिति तोकिन्थ्यो। सोकज गर्दाखेरि नै यति दिनभित्र लिखित जवाब ल्याउनु, लिखित जवाब ल्याएको चाहिँ त्यसपछिको अब 2-3 दिनभन्दा लामो समय राख्दैन थियो। त्यसपछि यो सुनवाईको मिति तोक्नु, अब अहिलेसम्म चाहिँ त्यो सुनवाईको मिति नै तोकिएको छैन।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना वा निर्वाचन सम्बन्धी फैसला अविलम्ब गर्न सर्वोच्च अदालतलाई आग्रह गरेका छन्। राजनीतिक दल र संसदका अधिकांश सांसदहरूले सर्वोच्च अदालतमा असंवैधानिक कार्य विरुद्ध निवेदन दिएको सन्दर्भ जोड्दै अदालत मौन बस्न नमिल्ने ओलीको भनाइ छ।
संसदका अत्यधिक बहुमत सांसदहरूले सम्मानित सर्वोच्च अदालतमा असंवैधानिक क्रियाकलाप भयो संविधान बमोजिम गरी पाऊँ भनेर निवेदन दिएका छन्। यस्तोमा म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी, सुन्दै नसुन्ने।
यसअघि सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको माग गर्दै रिट भएका निवेदनमा 20 गते पेशी तोकिएको भन्ने हल्ला सही नभएको भन्दै 20 गते सामान्य तारिख रहेको जनाएको थियो। अदालतमा संसद पुनर्स्थापना, सरकार गठन प्रक्रिया लगायतका विषयमा 17वटा रिट निवेदन परेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। देशमा चुनावको मिति घोषणा भइसकेको छ। दलहरू बाहिरी रूपमा चुनावको तयारीमा लागेको जस्तो देखिए पनि कतिपय शीर्ष नेताहरू भने संसद पुनर्स्थापना हुनुपर्ने अभिव्यक्ति दिइरहेका छन्। निर्वाचनका लागि जम्माजम्मी 32 दिन बाँकी रहँदा नेताहरूले पुनः संसद पुनर्स्थापनाको बहस सुरु गरेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, संसद पुनर्स्थापनाको पक्षमा सुरु भएको बहस कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हामीलाई त विचित्र कुरो यो लागिरहेछ होइन। अब यति चाहिँ देश चुनावमै भइसकेको छ, अब त्यस्तोमा त संसद स्थापना गर्ने त कुनै मिनिङ नै छैन, मतलबले खतम छ, त्यसको मिनिङलेस छ त्यो। अझ फ्रेस म्यान्डेट जनताले दिइरहेको छ चुनाव गर्नलाई भने that is better. नयाँ चुनाव हुनुपर्छ, त्यसपछि नयाँ सरकार त्यो हिसाबले व्यवस्थापित गर्ने, व्यवस्था गर्ने, देशको हितको लागि पनि मान्छेको हितको लागि पनि राम्रो हो यो। नभए हुन्छ नि। अहिले त भन्छ संसद स्थापना हुने त मतलब कुनै ऊ नै छैन। अब चुनावमा जाने, चुनावबाट जितेर जसले आउँछ आफ्नो सरकार बनाउँछ।
अब अहिले चुनाव आउने नै कुरा छ भनेपछि अब पुरानो राजनीतिक दलहरूले अब फेरि संसद विघटन भन्दा पनि अब भर्सक नयाँलाई अवसर दिने कि त आफ्नो पार्टीमा भएको कमीहरूलाई सुधार्ने तरिकाले अगाडि बढेर यो चुनावमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब पहिले भएको त्रुटिहरूले गर्दै अब संसद विघटन भयो हो, त्यही भएर अब चाहिँ अब जब नयाँ चुनावमा अब भर्खर चुनाव हुन आँटेको छ फेरि त्यसमा चाहिँ अब कसरी आफ्नो पार्टीमा राम्रो राम्रो मान्छेहरू अगाडि ल्याएर र भविष्यमा यस्तो नहोस् भनेर त्यही अनुसार काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
संसद पुनर्स्थापना चाहिँ हुनु हुँदैन। जुन जेनजी मुभमेन्ट भयो यसले एउटा चेन्जेस ल्याएको छ, त्यही भएर फागुन 21को जुन चुनाव छ त्यो चुनाव हुनैपर्छ र जसरी भए पनि नयाँ मान्छेहरू चाहिँ अगाडि बढ्नुपर्छ। जस्तै अब अहिले नेपाली कङ्ग्रेसमा गगन थापा सभापति हुनुभएको छ र अब बालेन पनि झापा 5 जानुभएको छ। त्यसो गर्दाखेरि अब नयाँ नयाँ मान्छेहरू चाहिँ अगाडि बढ्दैछन्। त्यही भएर यो पुरानो संसद चाहिँ पुनर्स्थापना हुनु हुँदैन र नयाँ पार्लियामेन्ट आउनुपर्छ र नयाँ क्यान्डिडेटहरू चाहिँ अघि बढेर देशलाई लिड गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
आगामी फागुन 21 को निर्वाचनपछि गठन हुने प्रतिनिधि सभाको बैठक सिंहदरबार स्थित पुतली बगैँचामा निर्माणाधीन संसद भवनमै सञ्चालन हुने भएको छ। निर्वाचनपछिको संसद सञ्चालन गर्न सरकारले निर्माणाधीन संसद भवन उपलब्ध गराउने जानकारी गरिसकेको संसद सचिवालयका प्रवक्ता एवं सहसचिव एकराम गिरीले जानकारी दिएका छन्। प्रवक्ता गिरीले निर्माणाधीन संसद भवनका 12वटा भवनमध्ये तत्कालका लागि 6वटा भवन उपलब्ध गराउने जानकारी गराएको बताएका छन्। उनका अनुसार प्रतिनिधि सभा गठन भइसकेपछि राष्ट्रिय सभाको बैठक समेत सोही निर्माणाधीन संसद भवनबाटै सञ्चालन हुनेछ।
प्रवक्ता गिरीले निर्माणाधीन संसद भवनको 90% भौतिक पूर्वाधार निर्माणको काम सकिसकेको भन्दै चैतसम्म बाँकी काम सम्पन्न गर्ने गरी सरकारसँग निरन्तर छलफल भइरहेको बताएका छन्। उनले निर्वाचनपछि गठन हुने प्रतिनिधि सभाको बैठक सञ्चालनका लागि सचिवालयले अन्य कुनै विकल्प नहेरेको समेत बताए। उनले अत्याधुनिक प्रविधि सहित निर्वाचन पछिको संसद सञ्चालन गर्न आवश्यक तयारी भइरहेको समेत जानकारी दिएका छन्।
निर्वाचन पश्चात गठन हुने प्रतिनिधि सभाको बैठक कहाँ बस्छ भन्ने जिज्ञासा बारम्बार आउने गरेकै छ। यस सन्दर्भमा सचिवालयले पनि नेपाल सरकारसँग छलफल गरिरहेकै अवस्था हो। पछिल्लो छलफल अनुसार चाहिँ नेपाल सरकारले जुन नयाँ निर्माणाधीन संसद भवन छ, त्यो खास हाम्रो 12वटा भवन हो। 12वटा भवनमध्ये 6वटा भवन उपलब्ध गराउने र नयाँ गठन हुने प्रतिनिधि सभाको बैठक लगायत राष्ट्रिय सभाको बैठक समेत नयाँ संसद भवनमा नै बस्ने भनेर चाहिँ भने जानकारी गराएको अवस्था छ। छलफलको निष्कर्ष पनि त्यही नै हो। खास गरी अझै पनि केही समय छ, झन्डै 90% जस्तो भौतिक पूर्वाधारको काम त्यहाँ सम्पन्न भइसकेको छ।
यसअघि संसद बैठक बस्दै आएको काठमाडौँको बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीले आगजनी गरेर ध्वस्त बनाएका थिए। उक्त भवनको पुनर्निर्माण कार्य अझै सुरु भएको छैन। हाल राष्ट्रिय सभाको 19औं अधिवेशन सिंहदरबार स्थित कृषि समितिको हलबाट सञ्चालन भइरहेको छ। आज माघ शुक्ल पूर्णिमा अर्थात् श्री स्वस्थानी व्रत कथा समापन गर्ने दिन। पौष शुक्ल पूर्णिमादेखि सुरु भएर एक महिनासम्म चल्ने व्रत माघ शुक्ल पूर्णिमाका दिन समापन गर्ने गरिन्छ। माघ स्नान गर्ने र अधिकांश हिन्दू धर्मावलम्बीहरूले घर घरमा श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानीको पूजा आराधना सहित स्वस्थानी कथा सुन्ने र सुनाउने परम्परा रहिआएको छ। कथाअनुसार स्वस्थानी व्रत सुरुमा विष्णु, पार्वती, गङ्गा, अप्सरा, गोमा, नाग नागिनी, चन्द्रावती, नवराज हुँदै सर्वसाधारणमा सुरु भएको धार्मिक जनविश्वास रहिआएको छ। माघ स्नान अर्थात् स्वस्थानी व्रत सुरु भएको दिनदेखि आजसम्म काठमाडौँको साली नदीमा एक महिने मेला समेत लाग्ने गर्दछ। साली नदीको पानीमा स्नान गरेमा विभिन्न रोग नष्ट हुने, शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहने धार्मिक आस्था समेत रहिआएको छ। एक रिपोर्ट।
हामी यति बेला शङ्खरापुर नगरपालिका वडा नम्बर 6 साँखु स्थित साली नदीमा आइपुगेका छौँ। यहाँ चाहिँ भक्तजनहरूको एकदमै धेरै भिड रहेको छ। आज विशेष गरी श्री स्वस्थानी व्रत कथाको अन्तिम दिन पनि रहेको छ। त्यसैले पनि यहाँ भक्तजनहरूको चाहिँ एकदमै धेरै भिड रहेको छ। बिहानैदेखि चाहिँ भक्तजनहरूको यहाँ भिड रहेको छ। यहाँ माधव नारायणको पनि दर्शन गर्न सकिन्छ। पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म भनिने श्री स्वस्थानी व्रत कथा आजबाट सकिँदैछ। आज अन्तिम दिन भएकाले साली नदीमा स्नान गर्ने महिला तथा पुरुषहरूको चाहिँ धेरै भिड रहेको छ। यो स्थानमा चाहिँ एकदमै धेरै महिला अथवा चाहिँ अन्य भक्तजनहरूको चाहिँ भिड लाग्ने गरेको छ।
म चाहिँ साली नदी दर्शन गर्न आएको छु। बिहानदेखि आएको, एकदमै भिड छ है साली नदीमा चाहिँ। म आएको 3 वर्ष भयो, 3 वर्षसम्म पनि यतिकै भिड देखिरहेको छु। उद्देश्य त त्यही हो, आफ्नो इच्छा पुरा होस्, केही मनोकामना छ त्यो पुरा होस् भनेर आएको छु।
हामी यो महिनाभरि चाहिँ नि स्वस्थानी माताको व्रत बस्छौँ होइन। बसेपछि अब पौष शुक्ल पूर्णिमादेखि बस्छौँ। अनि माघ शुक्ल पूर्णिमा भयो। अनि आजको दिन हामी सबै घर सबै एक गरेर भक्ति भएर गरे हुन्छ। अनि आजदेखि अब स्वस्थानी पनि सिद्धियो। अनि आज भएको फुल पखा सबै ल्याएर हामी साल नदीमा दर्शन गरेर हामी सेडाउँछौँ।
आज हामी दर्शन गर्नलाई मेला चलेको हुनाले हामी अबरातै आएका हौँ। हामी यहाँ अहिले मात्रै होइन कि हामी जन्मेदेखि अब मर्ने बेलासम्म हामी आइपुगेको हुन्छ। आजै आउनको कारण चाहिँ भनेदेखि जति भक्त कति आउनु भएको छ, उहाँहरूको सुरक्षा कस्तो छ, के छ, हामी चाहिँ पनि यसो अनुगमन गरेर हामी हेर्नको लागि आएको।
भनेर आउनुभयो।
हामी रहेको स्थान चाहिँ हिमाली पुत्री पार्वतीले स्नान गरेको ठाउँको रूपमा पनि परिचित छ। त्यसैले पनि यहाँ श्रद्धालु भक्तजनहरूले चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा गर्नुको लागि उहाँहरू चाहिँ यहाँ आएर यो श्री स्वस्थानी व्रत कथा आरम्भ भएदेखि नै यहाँ चाहिँ आएर चाहिँ स्नान गर्ने चलन पनि रहेको छ, पूजापाठ गर्ने चलन पनि रहेको छ। माघ स्नान गर्ने क्रममा उहाँले साली नदी यस क्षेत्रमा चाहिँ स्नान गरी नजिकै रहेका हरिहरूको पूजा आराधना गर्नुभएको पनि हामीले पढ्न सकिन्छ, भन्न सकिन्छ। स्वस्थानी देवीको पूजा गरेमा इच्छित फल प्राप्त हुन्छ भन्ने पनि जनविश्वास रहिआएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ मुना घिमिरे, साली नदी।
नेपाल प्रहरीको साइबर ब्युरो कार्यालय रहेको भोटाहिटी स्थित भवन काठमाडौँ महानगरपालिकालाई प्रयोग गर्न दिन गृह मन्त्रालयले सहमति प्रदान गरेको छ। ब्युरोले प्रयोग गर्दै आएको किता नम्बर 353, 354 र 355 को कुल 4 आना 2 पैसा 1 दाम भएको जग्गा र सो जग्गामा बनेको भवन काठमाडौँ महानगरपालिकाले प्रयोग गर्ने गरी गृह मन्त्रालयले सहमति प्रदान गरेको हो। त्यसको बदलामा रामशाहपथ स्थित उपत्यका ट्राफिक प्रहरी महाशाखा रहेको 7 रोपनी 2 पैसा 3 दाम जग्गा सरकारको नाममा दर्ता गर्न महानगर सहमत भएको छ। आइतबार गृह मन्त्रालयमा भएको द्विपक्षीय छलफलबीच सो सहमति अनुसार निर्णय गरिएको गृह मन्त्रालयका उपसचिव व्रतराज पौडेलले जानकारी दिएका छन्। उपसचिव पौडेलका अनुसार उक्त जग्गा नेपाल सरकारको नाममा दर्ता भइसकेपछि कुल क्षेत्रफल मध्ये कम्तीमा 8 आना जग्गा समरजङ कम्पनी कार्यालयका लागि प्रयोग गरिने र बाँकी जग्गा नेपाल प्रहरी उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपयोग गर्ने गरी आवश्यक प्रक्रिया अघि बढाउने सहमति भएको हो।
साबिक काठमाडौँ महानगरपालिका वार्ड नम्बर 30, हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 27 भोटाहिटी चोक स्थितको समर्जङ कम्पनी कार्यालयको नाउँमा रही हाल नेपाल प्रहरीको साइबर ब्युरोले प्रयोग गरेको किता नम्बर 353, 354 र 355 गरी कुल क्षेत्रफल 4 आना 2 पैसा 1 दाम भएको जग्गा र उक्त जग्गामा बनेको घर काठमाडौँ महानगरपालिकाले प्रयोग गरिने गरी गृह मन्त्रालयले सहमति प्रदान गर्ने। साबिक काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31, हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 28 रामशाहपथ स्थित रहेको फिल्डबुकको जोता मलमा काठमाडौँ नगर पञ्चायत उल्लेख भएको 7 रोपनी 2 पैसा 3 दाम क्षेत्रफलको जग्गा नेपाल सरकारको नाममा दर्ता गर्न काठमाडौँ महानगरपालिकाले सहमति प्रदान गर्ने। साथै उक्त जग्गा नेपाल सरकारको नाममा दर्ता भइसके पश्चात कुल क्षेत्रफलमध्ये कम्तीमा 8 आना जग्गा समर्जन कम्पनी कार्यालय र बाँकी जग्गा नेपाल प्रहरी उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपयोग गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढाउन।
यसअघि काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीको साइबर ब्युरो कार्यालय रहेको भोटाहिटी स्थित भवनमा नगरपालिकाको वडा कार्यालय राख्नका लागि माग गर्दै आएको थियो। सार्वजनिक सरकारी जग्गाको संरक्षण स्थानीय सरकारले गर्ने भनेर कानूनमा उल्लेख छ, तर ती जग्गाको उपभोग गर्न परे जुन निकाय मातहत छ सोसँग समन्वय र सम्झौता गरी उपभोग गर्न पाउने कानूनी व्यवस्था अनुसार गृह मन्त्रालयसँग सहमति लिएको हो। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूका लागि घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा तथा परीक्षण सुरु गरेको छ। आइतबार एक कार्यक्रमका बीच महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले उक्त कार्यक्रमको शुभारम्भ गरेकी हुन्। कार्यक्रममा ज्येष्ठ नागरिकको प्रेसर जाँच, सेवन गरिरहेका औषधिको विवरण तथा मेडिकल हिस्ट्री संकलन गरी आवश्यक आधारभूत स्वास्थ्य सेवा प्रदान गरिने कार्यवाहक प्रमुख डंगोलले बताएकी छन्। उनका अनुसार स्वास्थ्य प्रवर्धन केन्द्रसम्म जान सक्ने ज्येष्ठ नागरिकलाई केन्द्रमै सेवा प्रदान गर्ने र जान नसक्ने अवस्थामा रहेका ज्येष्ठ नागरिकलाई घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा प्रदान गरिनेछ। यस कार्यक्रमले आगामी वर्षको नीति तथा कार्यक्रम प्रमाणमा आधारित बनाउन सहयोग पुग्ने डंगोलको विश्वास छ।
आजबाट हामीले घर घरमा 70 वर्ष र सोभन्दा माथिका आमा बुवाहरू उहाँहरूलाई चाहिँ हामीले आधारभूत स्वास्थ्य सेवा घर घरमै प्रदान गर्ने कार्यक्रम शुभारम्भ गरेका छौँ र यो कार्यक्रमले गर्दाखेरि कतिजना ज्येष्ठ नागरिकहरूको अवस्था के छ कसो छ भन्ने सर्वेक्षण पनि सँगसँगै भइरहेको छ, जसले गर्दाखेरि हामीले आगामी वर्षमा नीति कार्यक्रमहरू बनाउँदाखेरि त्यो चाहिँ एभिडेन्स बेस होस् भन्ने कुरालाई पनि यसले मध्यनजर गर्दछ भने त्यसको साथै उहाँहरूलाई अहिले चाहिने बेसिक हेल्थ सर्भिसहरू के के छ, जस्तै प्रेसर नाप्ने, त्यसै गरी ग्लुकोज लेभल के छ भनेर हेर्ने, उहाँहरूले खाइरहनु भएको औषधि र साथसाथै उहाँहरूको मेडिकल हिस्ट्री के छ त्यो सबैको अहिले हामीले डेटाहरू पनि राखिरहेका छौँ।
उनले शारीरिक अशक्तता भएका कारण र दीर्घ रोगका कारण हिँडडुल गर्न नसक्ने तथा स्वास्थ्य उपचारका लागि नियमित स्वास्थ्य संस्थामा जान नसक्ने ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गर्न तथा उपचार गर्न घरमै स्वास्थ्यकर्मी पठाउने र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यसहित सर्वेक्षणको काम समेत प्रारम्भ भएको जानकारी दिएकी छन्।
अब इकोनोमिक न्युज। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनीतिक दलहरूले अन्य राजनीतिक दलहरूलाई गाली गरे भन्दा आफ्ना आर्थिक एजेन्डा स्थापित गर्नेतर्फ लाग्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले कुनै पनि दलका घोषणापत्रमा अहिलेसम्म कहिल्यै आर्थिक मुद्दा प्राथमिकतामा नपरेको बताउँदै आर्थिक मुद्दा छाडेर राजनीतिक दलका नेताहरू एउटाले अर्को दललाई नराम्रो देखाउने प्रचलन बढेको दावी पनि गरे।
तुलनात्मक रूपमा जुन त्यति बेला चाहिँ निजी क्षेत्रलाई जुन एउटा प्रायोरिटी दिएर चाहिँ सुरुवात गरिएको जुन एउटा चाहिँ परिवर्तनपछि धेरै नै वास्तवमा चाहिँ ऊ चाहिँ भएको अवस्था थियो। तर अहिले यो पछि बिचमा आइसकेपछि भन्नाले हाम्रो पोलिटिकल चाहिँ राजनीतिक परिवर्तन वास्तवमा चाहिँ धेरै नै चाहिँ परिवर्तन चाहिँ भयो। इकोनोमिक एजेन्डामा चाहिँ त्यति चाहिँ भन्नाले प्रायोरिटी नदिएको हामीले चाहिँ वास्तवमा चाहिँ महसुस गरेको छौँ।
निजी क्षेत्रलाई राज्यले प्रमोट र प्रोटेक्सन नगर्ने हो भने अर्थतन्त्र चलायमान हुन नसक्ने ढकालको भनाइरहेको छ। उनले अर्थ मन्त्रालयका बीच समन्वय नहुँदा धेरै समस्या पर्ने गरेको जिकिर समेत गरे।
नेपालमा आजको दिनमा पनि होटेल खोल्न,
कार्यक्रममा होटल एसोसिएसन अफ नेपाल हानका अध्यक्ष विनायक शाहले होटलहरूमा खर्बौं लगानी भए पनि उपयोग हुन नसकेको बताएका थिए।
नेपालमा आजको दिनमा पनि होटेल खोल्नलाई तपाईँले दर्ता प्रक्रिया पुरा गर्नु पर्दैन। हाम्रो राज्यलाई थाहा पनि हुँदैन। एउटा वडामा गएर दर्ता गरेपछि त्यो होटेल चलाउन पायो उसले। त्यो अनौपचारिक क्षेत्रलाई कन्ट्रोल गर्नु पर्यो। देशले पाउने फाइदा राजस्व, रोजगारी त पाइरहेको छैन। त्यस कारणले नो लाइसेन्स नो होटेल हुनु पर्यो। त्यो आजको दिनसम्म छैन भन्दाखेरि अचम्म लाग्ला। हाम्रो पर्यटन विभाग छ, पर्यटन विभागको काम के त उहाँलाई थाहा पनि हुँदैन। उहाँ 300-400 होटेलको सङ्ख्यामा उहाँहरू अल्मलिनु भएको छ। हामी कहाँ 10,000 भन्दा बढी होटेलहरू भइसकेका छ। स्किल म्यान पावरको कुरा त हामीले गरि नै हाल्यौँ। स्किल म्यान पावर बढाउनु पर्यो, किन हामी कहाँ हाम्रो देशबाट हरेक दिन 2500 2000 यङ भाइ बहिनीहरू विदेश जाने, अनि हामीले खोजेको म्यान पावर हामीले पाउँदैनौँ। हामी विदेशीको भरमा बस्नु परेको छ।
अध्यक्ष शाहले होटल क्षमताको पूर्ण उपयोग हुने गरी सांसदले नीति बनाइदिनुपर्ने बताउँदै पर्यटन होटल नीति कर्मचारी केन्द्रित बन्दा व्यवसायीहरूलाई समस्या हुने गरेको समेत बताए। कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा पूर्वाधार विकासलाई प्राथमिकतामा राख्न सुझाव दिएका छन्। अब दलहरूले घोषणापत्र बनाउँदा केवल घोषणापत्रका लागि मात्रै बनाउने कि साँच्चीकै व्यवहारमा लागू हुने घोषणापत्र बनाउने भन्ने तर्फ ध्यान दिने समय आएको अध्यक्ष सिंहको भनाइ थियो।
पूर्वाधार उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो। पूर्वाधार उद्योग चलायमान नभइकन मुलुकले आफ्नो गति लिन सक्दैन, रोजगारी सृजना गर्न सक्दैन। 20 लाखभन्दा बढी रोजगारी सृजना गर्ने पूर्वाधार उद्योगलाई जसरी चित्रण गरिएको छ, पूर्वाधार उद्योगमा काम गर्ने पूर्वाधार उद्योगीहरूलाई जसरी चित्रण गरिएको छ, जुन भाष्य सृजना गरेको छ, त्यो भाष्य सृजना गरेर मुलुकको आर्थिक उन्नति सम्भव छैन। मैले भन्नै पर्ने हुन्छ, निवर्तमान विकास मन्त्रालयका जिम्मा लिएका मन्त्रीज्यूको क्रियाकलाप कस्तो रह्यो भन्दाखेरि एकदमै स्टन्ट गरेर मलाई लाग्छ उहाँलाई जनताको आँसु, व्यवसायको आँसुले पनि पिरोल्नेछ।
निवर्तमान भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङतर्फ लक्षित गर्दै स्टन्ट गरेर पूर्वाधार क्षेत्रलाई धराशयी बनाउने काम गरेको आरोप उनले लगाएका थिए। हिजो राजनीतिमा एजेन्डालाई केन्द्रमा राखेर मात्रै छलफल हुने गरे पनि आर्थिक एजेन्डालाई दलहरूले आफ्नो मुख्य प्राथमिकतामा राख्नुपर्ने अध्यक्ष सिंहको जोड रहेको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले विद्युत उत्पादन बढ्दै गए पनि खपत कसरी गर्ने भन्ने योजना राज्यसँग नभएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघले आइतबार काठमाडौँमा आयोजना गरेको दलका घोषणापत्रमा आर्थिक एजेन्डा कार्यक्रममा सुझाव दिँदै अध्यक्ष कार्कीले विद्युत निर्यात गर्न निजी क्षेत्रलाई दिनुपर्ने बताए। दलहरूले उत्पादित विद्युत निर्यात, खपत तथा व्यापारमा भएका नीतिलाई सुधार गर्ने प्रतिबद्धता गर्नुपर्ने र कार्यान्वयनमा जोड दिनुपर्ने कार्कीको भनाइ छ।
अब त्यो पिपिए नगरिदिने हो भने निजी क्षेत्रलाई देऊ न भन्दा पनि दिइराखेको छैन। झन्डै झन्डै 3 खरब जति खर्च भइसकेको छ यसमा। र वास्तवमै गरिखान देऊ भन्ने कुरा यसमा आउँछ होला। यो नगरिदिने हो भने त्यो 3 खरब जिरो हुने स्थितिमा छ। र त्यसैले गर्दाखेरि निजी कि किनिदिने व्यवस्था गरिदिनु पर्यो कि लाइसेन्स फिर्ता लिने व्यवस्था गरिदिनु पर्यो सम्पूर्ण खर्च दिएर, नभए चाहिँ पिपिए खोलिदिनु पर्यो, नत्र निजी क्षेत्रलाई विद्युत व्यापारको दिने भन्ने एउटा महत्त्वपूर्ण कुरा छ यसमा। र ट्रान्समिसन लाइन थुप्रै बिजुली उत्पादन भएको छ तर ट्रान्समिट हुँदैन अहिले थुप्रै। अनि थुप्रै ठाउँमा जनताहरूले सोधिरहेका छन् किन चाहिँ के अरे यसले डिभिडेन्ड दिएन भनेर भनिरहेछ। अब एनएले बिजुली नै किनिदिँदैन, कसरी डिभिडेन्ड दिने?
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले युवा शक्तिलाई नेपालमै राख्नका लागि पार्ट टाइम जबको व्यवस्था हुनुपर्ने बताए। उनले मुलुकमा आयात चुलिएको बताउँदै कृषिलाई दलहरूको प्राथमिकतामा राखेर कुनै पनि जमिन बाँझो नराख्ने नीति लिनुपर्ने उनको भनाइ छ।
युवाको शक्तिलाई चाहिँ कहिले पनि फाल्न नदिन र चाहिँ हाम्रो देशमा जुन किसिमको एउटा निराशा छाएको छ, सबभन्दा निराशा छाउने कुरा चाहिँ के छ भन्दाखेरि सरकारी सेवामा एकदमै ढिलासुस्ती, वास्तै नगर्ने, हेरौँला गरौँला बुझौँला भन्ने। कमसेकम अब आउने नयाँ सरकारको नेतृत्वले धेरै ठाउँमा नयाँ नयाँ चाहिँ नेतृत्व र चाहिँ युवाहरूले पनि अवसर पाएको छ भनेदेखि अब आइन्दा हाम्रो मुलुकमा सरकारी सेवा चाहिँ एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर हुनैपर्छ भन्ने कुरा घोषणापत्रमा राखौँ। ढिला भयो भनेदेखि उहाँहरूले चाहिँ किन भयो भन्ने कुरा प्रश्न हुनु पर्यो। तपाईँको के छ भन्दाखेरि यो नेदरल्यान्डतिर र चाहिँ जुन किसिमको व्यवस्था छ कि त्यहाँ 15 मिनट मात्र ढिला भयो भनेदेखि किन भयो?
उनका अनुसार गाँजालाई औद्योगिक प्रयोजनका लागि सहज बनाउनु पर्छ भने अब सरकारी सेवालाई चुस्त दुरुस्त बनाउनु पर्नेमा जोड समेत दिएका छन्।
अब इन्टरनेसनल न्युज। अमेरिकासँग वार्ता गर्न इरान तयार रहेको बताएको छ। इरानका शीर्ष राष्ट्रिय सुरक्षा अधिकारीले अमेरिका र इरानबीच वार्ताका लागि संरचना निर्माणको काम अघि बढिरहेको बताएका हुन्। खाडी क्षेत्रमा अमेरिकाले सैन्य उपस्थिति बढाइरहेको समयमा इरानका उच्च अधिकारीहरूको उक्त अभिव्यक्ति आएको हो। यता इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले इरान अमेरिकासँग वार्ता गर्न तयार रहे पनि धम्कीपूर्ण वातावरणमा वार्ता सुरु नहुने प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
केही सातादेखि इरान र अमेरिका बीचको बढ्दो टकरावका बीच इरान अमेरिकासँग वार्ता गर्न सहमत भएको छ। इरानका शीर्ष राष्ट्रिय सुरक्षा अधिकारीले अमेरिका र इरानबीच वार्ताका लागि संरचना निर्माणको काम अघि बढिरहेको बताएका हुन्। खाडी क्षेत्रमा अमेरिकाले सैन्य उपस्थिति बढाइरहेका बेला इरानका उच्च अधिकारीबाट उक्त अभिव्यक्ति आएको हो। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका प्रमुख अली लारिजानीले शनिबार सामाजिक सञ्जाल मार्फत मिडियामा सृजना गरिएको कृत्रिम युद्धको माहौलभन्दा फरक रूपमा वार्ताको संरचना निर्माण अघि बढिरहेको जानकारी दिएका छन्। तर उनले सम्भावित वार्ताको ढाँचाबारे थप विवरण भने दिएका छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरान युद्धभन्दा सम्झौता गर्न चाहेको आफूलाई विश्वास रहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले इरानले अमेरिकासँग वार्ता गरिरहेको र सम्झौता हुन सक्छ कि सक्दैन त्यो भने हेर्न बाँकी भएको बताएका छन्। ट्रम्पले इरानमा हालै भएका सरकार विरोधी प्रदर्शनमाथिको दमन र इरानी परमाणु कार्यक्रम सीमित गर्नुपर्ने विषयलाई लिएर बारम्बार सैन्य आक्रमणको चेतावनी दिँदै आएका छन्। यसैबीच ट्रम्प प्रशासनले अब्राहम लिङ्कन विमानवाहक युद्धपोतको नेतृत्वमा इरान नजिकै ठूलो नौसैनिक तैनात गरेको छ। यसबाट सम्भावित सैन्य टकरावको आशंका बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यता इरानका विदेश मन्त्री सैयद अब्बास अराघाचीले इरान अमेरिकासँग वार्ता गर्न तयार रहेको तर धम्कीपूर्ण वातावरणमा वार्ता सुरु नहुने बताएका छन्। साथै उनले ट्रम्पले आक्रमणको धम्की दिन बन्द गर्नुपर्ने शर्त राखेका छन्। इस्तानबुलमा टर्कीका विदेश मन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा उनले इरान युद्ध र कूटनीतिक दुवैका लागि तयार रहेको पनि स्पष्ट पारेका छन्। इरानका विदेश मन्त्री सैयद अब्बास अराघाचीले इस्तानबुलमा इरान अमेरिकासँग वार्ता गर्न इच्छुक रहेको पनि दावी गरेका थिए। टर्कीका विदेश मन्त्री हाकान फिदानसँगको संयुक्त पत्रकार सम्मेलनमा अराघाचीले संयुक्त राज्य अमेरिकाले कुनै सद्भाव नदेखाएको र यो कहिल्यै विश्वासयोग्य नरहेको पनि बताएका थिए। इरान सबै कूटनीतिक प्रक्रियाका लागि तयार रहेको उनको भनाइ छ। इरानले आणविक हतियार कहिले नखोजेको दोहोर्याउँदै रक्षा क्षमतालाई कायम राख्ने र विस्तार गर्ने तर त्यसमा कुनै सम्झौता नगर्ने पनि स्पष्ट पारेका छन्। यसअघि ट्रम्पले इरानको परमाणु कार्यक्रमबारे वार्ता गर्न नमाने बल प्रयोग गर्न अमेरिकी जहाजहरू तयार रहेको बताएका थिए। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका प्रमुख अली लारिजानीको वार्ता प्रगति सम्बन्धी वक्तव्यलाई भने सकारात्मक संकेत मानिएको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमले पनि शुक्रबार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स आईआरजीलाई होमर्जुन जलडमरू माध्यम आयोजना गर्न लागेको दुई दिने नौसैनिक अभ्यासबारे चेतावनी दिएको थियो। अमेरिकाले सन् 2019मा ट्रम्पको पहिलो कार्यकालमा आईआरजीसीलाई आतंकवादी संगठन घोषणा गरेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाली क्रिकेट टोली टी20 विश्वकपका लागि अन्तिम तयारीमा रहेको छ। विश्वकपका मुख्य प्रतियोगिता अघि श्रीलङ्का र भारतमा अभ्यास खेल खेलेको नेपालले थप 2 वार्मअप खेलहरू खेल्दैछन्। अभ्यास खेलमा श्रीलङ्का एसँगको 3 टी20 खेलमा 2 हार र 1मा जित निकालेको नेपालले भारतमा एमसीए प्रेसिडेन्ट 11लाई दुईवटा अभ्यास खेलमा नै हराएको थियो। नेपालले अब चेन्नईमा युएई र क्यानाडासँग वार्मअप खेल खेल्नेछ। एक रिपोर्ट। भारत र श्रीलङ्कामा हुने आइसिसी टी20 विश्वकपका लागि एक साता बाँकी छ, जसमा तेस्रो पटक सहभागिता जनाउँदै गरेको नेपाल मुख्य प्रतियोगिताका लागि अन्तिम तयारीमा रहेको छ। नेपालका समूह चरणका सबै खेल भारतमा हुनेछ, जसका कारण पनि नेपाली क्रिकेट समर्थकहरू उत्साहित रहेका छन्। मुख्य प्रतियोगिता अघि नेपालले चेन्नईमा युएई र क्यानाडासँग वार्मअप खेल खेल्नेछ। यसअघि नेपालले भारतमा र श्रीलङ्कामा गरी 5 अभ्यास खेल खेलेको थियो, जसमा नेपालले श्रीलङ्का एसँगको अभ्यास खेलमा एकमात्र जित हात पारेको थियो भने त्यसपछि भारतको एमसीए प्रेसिडेन्ट 11सँग 2 खेलमा भने जित हात पारेको थियो। यसपछि वार्मअप खेल खेल्ने युएई र क्यानाडा नेपालका लागि एसीसीका एसोसिएट राष्ट्रमध्ये चिरपरिचित प्रतिद्वन्द्वी हुन्। नेपालले युएईसँग फेब्रुअरी 3 र क्यानाडासँग फेब्रुअरी 5 गते खेल्नेछ। नेपालसँगै युएईको पनि विश्वकपमा तेस्रो पाइला हो। ओमानमा भएको एसिया र इस्ट एसिया पेसिफिक विश्वकप छनौटमा तेस्रो स्थानमा रहँदै विश्वकपमा स्थान बनाएको हो। नेपाल भने छनौट चरणमा अपराजित रहँदै उपाधि जित्दै विश्वकपमा छनौट भएको थियो। छनौट चरणमा नेपालसँग 1 रनले पराजित भएको युएई यसअघिको विश्वकपको संस्करणमा भने स्थान बनाउन सकेको थिएन। युएईले सन् 2014 र 2022को विश्वकप खेलेको छ। नेपालले भने पहिलो पटक 2014मा विश्वकप खेलेपछि 10 वर्षपछि दोस्रो पटक 2024मा विश्वकप खेलेको थियो। यता क्यानाडाले भने दोस्रो पटक विश्वकप खेल्दैछ। आइसिसी पुरुष टी20 विश्वकप अमेरिका रिजनल छनौटमा 6 मध्ये 6 खेल नै जितेर क्यानाडाले टी20 विश्वकपमा स्थान बनाएको थियो। युएई र क्यानाडा समूह डीमा रहेका छन्। युएई र क्यानाडासँगै अफगानिस्तान, न्युजिल्यान्ड, दक्षिण अफ्रिका यो समूहमा रहेका छन्। नेपाल भने समूह सीमा रहेको छ, जहाँ इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटाली र बंगलादेशका ठाउँमा आएको स्कटल्यान्डसँग नेपालले प्रतिस्पर्धा गर्नेछ। नेपाल पहिलो पटक समूह चरण पार गर्दै अगाडि बढ्ने लक्ष्यमा रहेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
आसन्न निर्वाचनका लागि मतदाता नामावली र मतपत्र छपाईको काम तीव्र। प्रत्यक्षतर्फ 25 जिल्लाको 30 लाख मतपत्र छपाईको काम सकिएको आयोगद्वारा जानकारी।
देशभर चुनावको सरगर्मी बढिरहँदा संघीय राजधानीका मतदाताको चुनावप्रति आकर्षण देखिएन। जो आए पनि आश्वासन बाँड्ने भन्दै मतदाता निराश।
निर्वाचनका लागि 33 दिन बाँकी रहँदा फेरि बिउतियो संसद पुनर्स्थापनाको बहस। संवैधानिक वा कानूनी मामिलाबाट अदालत भाग्न नमिल्ने कानून व्यवसायीको तर्क।
बढ्दो टकरावका बीच अमेरिकासँग वार्ता गर्न इरान सहमत। वार्ताका लागि तयार भए पनि धम्कीपूर्ण वातावरणमा वार्ता सुरु नहुने इरानी विदेश मन्त्रीको प्रतिक्रिया।
र टी20 विश्वकप क्रिकेट खेल्ने नेपाली टोली अन्तिम तयारीमा। नेपालले युएईसँग 20 गते र क्यानाडासँग 22 गते वार्म अप म्याच खेल्ने।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।